बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ किसानसँग प्रत्यक्ष रूपमा जोडिने एकमात्र कार्यक्रम हेलो किसानमा। आज धेरै समयपछि तपाईँहरूको माझमा उपस्थित भएको छु र प्रत्येक मङ्गलबार तपाईँहरूको माझमा विशेष गरेर व्यावसायिक रूपले जडीबुटी खेती कसरी गर्न सकिन्छ र यसको नीतिगत कुराहरू पनि हामीले हरेक कार्यक्रममा पछिल्लो समयमा जोड्दै आएका थियौँ र यिनै विषयवस्तुमा रहेर हाम्रो माझमा तपाईँहरूलाई जडिबुटीको विषयमा विशेष गरेर जानकारी दिँदै आइराख्नु भएको थियो वरिष्ठ जडिबुटी विज्ञ डा.खेमराज भट्टराई र उहाँ पनि हाम्रो माझमा आज धेरै समयपछि आउनुभएको छ। सर्वप्रथम उहाँलाई धेरै धेरै नमस्कार अनि न्यानो अभिवादन गर्न चाहन्छु सर, यहाँलाई धेरै समयपछि आउनुभयो हाम्रो माझमा।
धन्यवाद लक्ष्मी बहिनी। म केही समय नेपाल बाहिर भएँ, त्यसपछिबाट यो टिभीमा आउन सकिनँ र मैले त्यो विषयमा पनि मैले कृषि टिभीलाई धेरै मिस गरेँ र मैले कृषि टिभीको बारेमा धेरै कुराहरू पनि हेरेँ।
हजुर।
यो वास्तवमा यसको जुन छ नि, मैले के महसुस गरेँ भने नेपालमा सरकारले गर्ने काम कृषि टिभीले गरेको रहेछ भन्ने खालको मैले चाहिँ महसुस गरेँ। र आज झन्डै 2 महिना भयो हामी झन् फेरि
हजुर, लगभग 2 महिना भयो। म पनि धेरै समयपछि आज माझमा आएँ है।
हजुर
यो 2 महिनाको अन्तरालमा होइन, जुन हाम्रो नेपालमा व्यावसायिक रूपले अपार सम्भावना रहेको छ होइन, कृषि र समृद्धि निकै अपार सम्भावना रहेर पनि हामी माथि उठ्न सकेका छैनौँ। हुन त हामीले पटक पटक यस कार्यक्रम मार्फत आवाज उठाउँदै आएका छौँ। नीतिगत कुराहरू राज्यको यस्तो रहेको छ जसले गर्दा तपाईँ हामी जस्तो सामान्य मात्रै नभएर ठुला कृषकहरूले पनि नीतिगत कुराले गाह्रो बनाएको छ र विशेष गरेर जडीबुटीमा होइन अपार सम्भावना, तराई पहाड हिमाल प्राकृतिक रूपले अति नै सम्भावना रहेको देश हो हाम्रो, र पनि हामी व्यावसायिक रूपले माथि उठ्न सकेका छैनौँ होइन। र यसको लागि यहाँले सर्वप्रथम जुन यो 2 महिना होइन, तपाईँ भन्नु न हाम्रो टिभीमा आउनु भएन, यो 2 महिनामा कस्तो किसिमको यहाँले अनुमान गर्नुभएको छ, कसरी अब यो हाम्रो देशमा व्यावसायिक रूपले जडीबुटीलाई कसरी प्रवर्धन गर्न सकिन्छ, कसरी विकास गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
बडा महत्त्वपूर्ण अनि बडा राम्रो प्रश्न गर्नुभयो लक्ष्मीजी। यो तपाईँले भनिहाल्नुभयो हाम्रो देशमा जडीबुटीको अपार सम्भावना छ र मैले यसपटक यो युरोपको मार्केट अनि यो अमेरिकाको मार्केटहरू अध्ययन गर्दाखेरि सम्भावना मैले के पाएँ भन्नुहुन्छ भने यो खेती अथवा कृषि अथवा जडीबुटी जे भनौँ यसको चाहिँ सम्भावना हाम्रो देशमा अपार सम्भावना छ। उदाहरणको लागि जुन एउटा कुनै पनि खेती गरेर जुन मार्जिन रहन्छ नि, नेपालमा भन्दा धेरै मार्जिन संसारमा कहीँ पनि छैन। एउटा म यहाँ एउटा उदाहरण भन्न पेस गर्न चाहन्छु। क्यानाडामा 5 पाउन्ड प्याजलाई 1.5 क्यानाडियन डलर पर्छ। त्यो भनेको क्यानाडियन डलर भनेको 80 बराबर हुन्छ, भनेको झन्डै 150 160मा 5 पाउन्ड प्याज आउँछ, एकदम राम्रो क्वालिटीको। हाम्रो देशमा त्यो प्याजलाई पर्छ यी 230 रुपियाँ पऱ्यो। हेर्नुहोस् है, अब त्यो क्यानाडामा प्याजको खेती गर्ने कृषकले भनौँ अथवा चाहिँ एउटा व्यावसायिक फर्मले बढी मार्जिन पाउने हो कि नेपालमा गर्नेले पाउने हो त भनेपछि त डेफिनेटली यहाँ छ नि। त्यस्तै हरेक कुराहरू हाम्रो देशमा सम्भावना त छन्। यदि सम्भावना हुँदाहुँदै पनि आज सबै कुरा बाहिरबाट ल्याउनु पर्ने, यहाँ केही पनि उत्पादन नहुने, यो केले बनायो भन्नुहुन्छ भने नि, यहाँ भन्न त मलाई धेरै साथीहरूले धेरै मान्छेले भन्छन् सरकारको क्रिटिसाइज गर्यो भन्छन्। अब यहाँ कुरो गरेपछि कुरो बुझेपछि सरकारको क्रिटिसाइज नगरी कोही बस्नै नसक्ने अवस्था अब यहाँ किन भयो भन्दाखेरि नि, अब कुनै व्यावसायिक मैत्री हाम्रो जाने कानुन कार्यक्रम नीति छँदै छैन। हाम्रा जुन कार्यक्रमहरू छन् कृषिलाई प्रमोट गर्ने खालको, कृषिलाई व्यवसायीकरण गर्ने खालको कार्यक्रमै छैन। र सरकारले कृषिमा लगानी गरेको जस्तो देखिन्छ, तर त्यो त्यस्तो वैज्ञानिक तरिकाले त्यसको सदुपयोग भएको नै छैन।
हामी त एउटा जाने व्यावसायिक तरिकाले।
सर, हामी निरन्तर छलफल गर्नेछौँ।
हजुर
त्यसै गरी किसान मित्रहरू, आज तपाईँहरूको माझमा अतिथि हुनुहुन्छ वरिष्ठ जडिबुटी विज्ञ डाक्टर खेमराज भट्टराईजी र उहाँसँग आज पनि तपाईँहरू विशेष गरेर हाम्रो कार्यक्रममा तपाईँहरू आफआफ्नो ठाउँबाट कहाँ तपाईँहरू हुनुहुन्छ त्यो ठाउँमा कुन व्यावसायिक रूपले जडिबुटी खेती गर्न सकिन्छ, जिज्ञासाहरू समस्याहरू राख्न सक्नुहुन्छ। 0155 30 222 मा फोन गर्न सक्नुहुन्छ र आफूले यदि व्यावसायिक रूपले जडिबुटी खेती गर्न चाहनुहुन्छ भने निर्धक्क भएर आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। त्यसै गरी सर, आज हामी विशेष गरेर मोरिङ्गाको विषयमा पनि छलफल गर्नेछौँ होइन?
हजुर हजुर
र मोरिङ्गाको विषयमा पनि यहाँले धेरै राम्रो अध्ययन गरेको छु भन्नुभयो र नीतिगत कुरा त आफ्नो ठाउँमा समस्या छ, सबैलाई थाहा भएकै कुरा हो, एकदम गाह्रो रहेको छ।
ठिक हो हजुर।
अब त्यसमध्ये नि अझै जडिबुटी, अब जडिबुटी त झन् त्यतिकै नै गाह्रो रहेको छ होइन? मोरिङ्गाको वास्तवमा अब कोही नयाँ किसानहरू हेर्दै हुनुहुन्छ भने यो मोरिङ्गालाई व्यावसायिक रूपले कसरी अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ सर?
यो मैले विगत हुन त सबैभन्दा पहिला नेपालीमा बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको बिँड भनेर मैले आजभन्दा 10 वर्ष पहिला यसको एउटा चाहिँ नेपालीमा एउटा चाहिँ आर्टिकल अथवा लेख लेखेको थिएँ। त्यतिखेर मान्छेहरूले कसैले पनि बुझेनन् र अनि मैले मोरिङ्गाप्रति मेरो चासो, मेरो सद्भाव, मेरो जाने अध्ययन मैले निरन्तर रूपमा राखिरहेँ। र यसबाट पनि म एउटा नर्थ अमेरिकामा बस्दाखेरि मैले मोरिङ्गाको थुप्रै अध्ययनहरू गरेँ। यो सरी, यो मोरिङ्गा भनेको यो हाम्रो नेपाल अथवा नेपाल र भारतको हिमालयन ट्र्याक भन्छ। हिमालय ट्र्याक नेपाल, भारत, अफगानिस्तान, पाकिस्तान भएर यो रेन्जमा पाइने प्राकृतिक रूपमा यहाँको झन् यो नेटिभ वनस्पति हो यो। र यसरी यो वनस्पतिलाई हाम्रो देशमा सेवन त गरिँदो रहेछ, तर नजानिकन, यसको महत्त्व नबुझिकन अन्जानमा यसको तरकारी खाइँदो रहेछ।
अनजानमा
तराईतिर
हाम्रो देशमा शीतल चिनी र सोइजन भनिरहेछ होइन सर?
शीतल चिनी र सजमन भन्छन् है। अनि मैले नेपालको विभिन्न जिल्लामा जाँदाखेरि त्यो तरकारी खान त प्रयोग भएको मान्छेहरूलाई अलिकति जानकारी भएको मैले पाएको छु। तर यो वनस्पति भनेको संसारमा जति वनस्पति छन् नि, लाखौँ वनस्पतिहरू छन्, ती वनस्पतिहरूमध्ये सबैभन्दा पोसिलो हरेक कुरा यसमा सबैभन्दा बढी पाइन्छ। र यसलाई चाहिँ यसलाई
सर, हामी मोरिङ्गा वास्तवमा किन उपभोग गर्नुपर्छ र किन आवश्यकता छ यसको विषयमा पनि रहेर हामी कुराकानी गर्नेछौँ।
हजुर
यति बेला हाम्रो माझमा कोही किसान मित्र जोडिनु भएको छ र उहाँको जिज्ञासा के रहेको छ। हेलो, नमस्ते।
हजुर नमस्कार।
हजुर, यहाँको शुभ नाम?
मेरो देवीलाल अर्याल, पुतली बजार नगरपालिका 11बाट बोलेको। हजुर,
हजुर, देवी अर्याल भन्नुभयो।
देवीलाल अर्याल।
देवीलाल अर्यालजी, यहाँको जिज्ञासा के रहेको छ, कुराकानी गर्नुहोस् है त।
होस् होस्।
हस्।
हजुर अर्यालजी
हजुर,
कहाँ भन्नुभयो अरे तपाईँ?
म पुतली बजार 11 अनि स्याङ्जाबाट बोलेको।
स्याङ्जाबाट। ए ल भन्नुहोस्।
हजुर, अनि यो जडीबुटीको विषयमा हामीले अब हेलो किसानबाट सुनिरहेको छौँ। हजुर, विषय यो जडीबुटीमा जस्तो हर्रो बर्रो आम्ला अनि त्यसपछि यो कुरिलोको कुरा आउँछ, यसको कस्तो अरू पनि जस्तै काउलो, म यो यति त हुन्छ औषधि भन्ने कता कता थाहा पाउँछु, तर चाहिँ नि यो बजार कहाँ होला हजुर, त्यही सोध्नलाई।
अब यस्तो छ, अब जडीबुटी, अब तपाईँले भन्नुभयो नि, तपाईँले विभिन्न वनस्पतिको नाम लिनुभयो नि,
हजुर
यो अमला भन्नुभयो, हर्रो भन्नुभयो, बर्रो भन्नुभयो, त्यसपछिबाट कुरिलो भन्नुभयो, यी सबै जडीबुटीहरू हुन् है।
हजुर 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 हजुर।
अब यो नेपालमै यसको चाहिँ बजार छ।
मतलब कहाँ छ हामीहरू त बिहार।
अब यो कस्तो भएको छ, जहाँ जुनको जाने जे जहाँ जुन जडीबुटी पाइन्छ त्यो जडीबुटी पाइने अथवा सङ्कलन गर्ने ठाउँ र जसले यसको चाहिँ उपयोग गर्छ त्यो दुईटाको बिचमा समन्वयकारी भूमिका खेल्ने अथवा दुईटालाई जोड्ने एउटा नेपालमा निकाय नै भएन।
हजुर हजुर नि हजुर,
हेर्नुहोस् है, यो निकाय नै भएन। त्यसै कारणले गर्दाखेरि त्यो खेर जाने ठाउँ खेर गइरहेको छ र खेर गइरहेको छ, त्यो यहाँ नेपालमा खेर गइरहेको छ।
खेर गइराखेको छ।
अब तर त्यही कुराहरू चाहिँ बाहिर मुलुकबाट, भारतबाट नि आयात हुनुपर्ने अवस्था देखिन्छ। अब यो भएको प्रमुख कारण के भन्नुहुन्छ भने त्यो जाने जहाँ जडीबुटीहरू छ त्यो जडीबुटी उत्पादन गर्ने अथवा चाहिँ लगाउने कृषकहरू र उपयोग गर्ने, जस्तै अब यसलाई कसले उपयोग गर्छ भन्नुहुन्छ भने यसलाई उपयोग गर्ने एउटा यो फार्मास्युटिकल कम्पनीहरू जसले औषधि बनाउँछन् तिनीहरू भए, त्यसपछिबाट जडीबुटीका व्यापारीहरू भए, त्यो दुईटाको बिचमा समन्वयकारी भूमिका खेल्ने अथवा जाने छ नि कहाँ कसले जाने त्यसलाई व्यापार गर्छ अथवा कसले त्यो जडीबुटीलाई निकासी गर्छ, त्यो जडीबुटीलाई प्रयोग गरेर कसले औषधि बनाउँछ, यो दुईटा निकायको बिचमा समन्वय गराउने निकाय नै छैन नेपालमा। यही कारणले गर्दाखेरि आज के भएको हुनुहुन्छ भने तपाईँको गाउँमा, तपाईँको घरमा अथवा तपाईँको जङ्गलमा, तपाईँको खेतबारीमा पाइने जडीबुटीहरू ती भारतबाट आउनुपर्ने अवस्था छ। यही भएको हो। र यसलाई चाहिँ अब तपाईँले कसरी अब आफ्नो जाने त्यस्ता कुराहरूलाई त तपाईँलाई कसलाई अब अहिले स्थानीय अब हाम्रो गाउँ गाउँमा स्थानीय सरकार पुगेको छ भनिन्छ, अब त्यहाँको स्थानीय सरकारलाई हाम्रो जाने यसलाई यो जुन छ नि समन्वय गराउनु पर्यो, हामी कहाँ भएको कुराहरूलाई बिक्री गर्नलाई पहल गराइदिनु पर्यो अथवा चाहिँ यसका सम्बन्धित निकायसँग हामीलाई चाहिँ कोअर्डिनेट गरिदिनुहोस् अथवा चाहिँ समन्वय गराइदिनुहोस् भनेर तपाईँले स्थानीय नेताहरू अथवा स्थानीय पदाधिकारी अथवा स्थानीय सरकारसँग त्यो माग गर्नु पर्यो। उहाँहरूको काम हो यसलाई चाहिँ समन्वय गराउने।
हस् त,
होइन, त्यो तिनीहरूले स्थानीय सरकारले खोजिने गर्दैन हजुर।
हजुर हजुर। अब यो त यस्तो छ।
यो केही कारणवश मैले अब स्थानीय सरकारलाई पनि भने हेर्नुहोस् औषधिको यो चिज हाम्रो यो स्याङ्जामा जस्तै टिउर छ, अनि त्यसपछि हर्रो छ, बर्रो छ, आम्ला छ, अनि कुरिलो छ। यो अब मैले केही प्रयास गरेँ स्थानीय सरकारलाई पनि, अनि काउलो अब यो जारको यो अरू पनि औषधिहरू छन्, त्यो स्थानीय सरकारलाई कयौँपट्टि गएर मैले भने हजुर, तर हाम्रो स्याङ्जाको स्थानीय सरकारले सुन्दैन
हजुर हजुर ठिक भन्नुभयो। स्थानीय सरकारले यस्तो, स्थानीय सरकारमा त्यो विषयमा त्यो नलेज भएका मान्छे नै छैनन्, नत्र त हामी जाने यो देशमा सुन फलिसक्थ्यो नि, आज हाम्रो देश सुन सिङ्गापुर हुन्थ्यो। सरकारमा त्यो नलेज भएका मान्छे बसिदिएको भए, त्यो कुरा बुझिदिएको भए आज हामीलाई यो हालतै हुन्थेन। र त्यसपछिबाट अझ त्यही पनि के गर्ने भने अब तिनीहरूलाई घचेच्याउने र त्यसपछिबाट अझ जस्तो तपाईँलाई ल त्यहाँ स्याङ्जाको मान्छे काठमाडौँमा भएका कम्पनीमा ल्याएर बिक्री गर्नुहोस् भनेर भन्न पनि तपाईँलाई गाह्रो हुन्छ। यो काम समन्वयकारी भूमिका खेल्ने भनेको स्थानीय सरकारले हो।
हजुर।
स्थानीय सरकारसँग ज्ञान छैन भने जो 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 जस्ता व्यक्तिहरू छन्, जो जसलाई ज्ञान छ ती मान्छेहरूलाई सल्लाह लिनु पऱ्यो, ती मान्छेहरूलाई बोलाउनु पऱ्यो।
अब
अब त्यस कारण चाहिँ अझै पनि के गर्नुहोस् भने नि स्थानीय सरकारलाई नै घचघच्याउनुहोस् तपाईँले।
होस् पनि होस्, ल फेरि हजुरलाई म प्रयास गर्छु के अरे हजुर, मैले केहीपल्टि प्रयास गरेँ तर चाहिँ नि सुन्दैनन् क्या, हावा त्यो बोलेर हजुर हजुर भन्छन् तर गर्न केही गर्दैन हजुर।
हजुर ठिक हो, ठिक हो, ठिक हुन्छ। फेरि पनि यस्तै कुराहरू जाने एकपटक प्रयास गर्नुहोस्, त्यसपछिबाट अनि तपाईँको अनुभव अथवा तपाईँको जिज्ञासा के रहन्छ अनि हामीलाई सुनाउनुहोस् न है।
हस् हस् देवीलाल अर्यालजी स्याङ्जादेखि यहाँले फोन गर्नुभएको थियो र निकै आफूले गहनपूर्वक आफ्नो जुन समस्या राख्नु भएको छ, वास्तवमा तपाईँको मात्रै समस्याहरू नभएर देशभरिको किसानहरूको यस्तै पीडा र यस्तै समस्याको कारणले नै हो हाम्रो कृषि क्षेत्रमा जसरी समृद्धि हुनुपर्ने समृद्धि भएको छैन अहिलेसम्म।
होस् होस् होस्।
समृद्धि नेपाल, सुखी नेपालीको नारा त लाउनु भएको छ, तर वास्तवमा यो नारा चाहिँ कसरी पुरा हुन्छ भन्ने कुरा हो सर, होइन? र त्यसै गरी हामी सर मोरिङ्गामै जाउँ, विषयवस्तु।
हजुर मोरिङ्गामा हामी
वास्तवमा यो मोरिङ्गा जुन भन्नुभयो नि हरेक व्यक्तिले खानै पर्ने, होइन?
हजुर हो, यो त कस्तो रहेछ भने लक्ष्मीजी, मोरिङ्गालाई के भनिन्छ भन्नुहुन्छ भने सुपर फुड भनिन्छ र त्यसपछिबाट यसलाई मिराकल ट्री भनिन्छ।
हजुर।
यो कुराहरू फेरि अब यो वास्तवमा परम्परागत भन्दा पनि यसलाई साइन्सले प्रुभ गरेको, साइन्सले विकास गरेको कुराहरू हो। यसमा यस्तो यस्तो कुराहरू छ, यो जाने खानाको लागि एकदम फाइदाजनक छ, यसमा न्युट्रिएन्ट प्याक्टहरू छ भनेको साइन्सले हो। र यसमा के के छ भन्नुहुन्छ भने नि हाम्रो मानव शरीरलाई जे जे आवश्यक पर्छ नि, हाम्रो मानव शरीरलाई आवश्यक पर्ने भाइटामिनहरू भयो, vitamin A, vitamin C, vitamin डीहरू भयो, अनि विभिन्न खनिज पदार्थहरू भए, क्याल्सियम, म्याग्नेसियम, म्याङ्गनिज, यी कुराहरू भए, एन्टिअक्सिडेन्टहरू भए, यी सबै कुराहरू यसमा पाइन्छ। यी सबै कुराहरू चाहिँ प्रशस्त मात्रामा पाइन्छ। त्यही पनि एउटा भनिहालौँ, यसमा क्याल्सियम भनेको हाम्रो दुधमा पाइन्छ। क्याल्सियमको कामहरू भनेको शरीरलाई, हड्डीलाई मजबुत बनाउन काम लाग्छ। दुधमा भन्दा 14 गुणा बढी क्याल्सियम यसमा पाइन्छ।
दुधमा भन्दा 14 गुणा बढी क्याल्सियम पाइन्छ।
14 गुणा बढी क्याल्सियम पाइन्छ। र यो त कस्तो छ, यो कस्तो चिज हो भने संसारमा मोरिङ्गाको भविष्य यस्तो छ कि संसारको सबै मान्छेले यो कस्तो छ भने विकसित देशमा भन्दा अल्पविकसित र विकसित देशमा के अरे अल्पविकसित देशहरू विकासोन्मुख देशमा भन्दा विकसित देशहरूमा यसको चाहिँ सेवन बढ्दो रहेछ।
उपभोग गर्नै पर्ने।
युरोप अमेरिकामा यसको चाहिँ यो मोरिङ्गाको प्रडक्टहरू पाउडर अथवा क्याप्सुलको रूपमा त्यहाँ किन्न पाइन्छ। अब हाम्रो देशमै उत्पत्ति भएको वनस्पति हो, तर यहाँ हाम्रोमा यहाँ चाहिँ कस्तो रहेछ भने धेरै मान्छेलाई थाहा रहन्छ।
यहाँ चिन्न सकेको छैन। हस् सर, हामी निरन्तर छलफल गर्नेछौँ। पुनः पनि यति बेला हाम्रो माझमा कोही किसान मित्र होल्डमा हुनुहुन्छ, उहाँको जिज्ञासा लिइहालौँ। हेलो, नमस्ते।
हजुर नमस्कार,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बागलुङबाट हो।
बागलुङदेखि। यहाँको शुभ नाम?
मेरो टिकाबहादुर खड्का।
हजुर,
टिकाबहादुर खड्का।
टिकाजी, यहाँको जिज्ञासा के रहेको छ, कुराकानी गर्नुहोस् है त।
ल हवस्, धन्यवाद।
हवस्
हजुर टिकाजी,
हजुर के अरे एक पोइन्ट के भन्दाखेरि मेरो दुईवटा पोइन्ट छ हजुर, खास धेरै त होइन।
हजुर भन्नुहोस् न।
हजुरको यो बोके टिमुर भन्छ नि,
बोके टिमुर।
त्योको बिरुवा अब कहाँ पाइन्छ र कसरी अब यहाँ प्राप्त गरिन्छ, एउटा पोइन्ट होइन। अनि हाम्रो यहाँ सामुदायिक वनले कमसेकम 1500 जति बिरुवाहरू रोपेको पनि छ। अनि हाम्रो सामुदायिक वनमा करिबन के अरे 100 जति घर छ, प्रत्येक घरमा दुईवटा बिरुवा निःशुल्क बाँडेको पनि छ। त्यसले आम्दानी दिन सुरु गरेको छ होइन, त्यो बजार व्यवस्थापन। र अनि एउटा अलैँची खेती, अब यहाँ मैले त गर्ने 1 हेक्टरमा अलैँची खेती गरेको छु, यहाँको लोकल अलैँची क्या।
हजुर,
त्यो अलैँचीको लागि अनि बजार र अनि अर्को थप्नको लागि अलि उच्च के अरे जातको बिरुवा कहाँ पाइन्छ र कसरी लगाउनु त्यही हो खास दुईवटा पोइन्ट हो।
तपाईँले एउटा अलैँचीको बारेमा सोध्नुभयो, एउटा चाहिँ नि टिमुरको बारेमा है त।
बोके टिमुर।
बोके टिमुर मैले बुझेँ, बोके टिमुर जान्थो जालेमा आरमाटा भन्छ। र यो
हजुर
हवस् त टिकाजी, टेलिभिजन हेर्दै गर्नुहोला, यहाँले राम्रो सल्लाह सब पाउनुहुन्छ है त। हवस्
हजुर हजुर, धन्यवाद।
टिमुरको लागि उहाँले दुईवटा कुराहरू विशेष गरेर एउटा झन् टिमुरको बारेमा सोध्नु भएको छ, एउटा चाहिँ अलैँचीको बारेमा।
हवस् त।
टिमुरमा उहाँको जिज्ञासा के रह्यो भने उहाँले टिमुर लगाउनु भएको छ, त्यो उत्पादन पनि दिने बेला भएको छ, त्यही पनि उहाँहरूलाई त्यो थप एक्सपान्सन गर्नको लागि टिमुरको बेर्ना कहाँ पाइन्छ भन्ने कुरा रह्यो। अहिले आएर टिमुर कस्तो भयो भने यो सामुदायिक वनहरूमा यो चाहिँ वन कार्यालयहरूले यो निःशुल्क बिरुवा वितरण गर्न सुरु गरेपछि टिमुरको बिरुवाहरूको चाहिँ खुब एउटा चाहिँ डिमान्डहरू बढे र टिमुरको बिरुवाहरू आजभोलि जहाँसुकै जस्तोसुकै नर्सरीहरूले पनि उत्पादन गरेका छन्। र सबैभन्दा बढी टिमुरको बेर्नाहरू यो डाबर नेपालको नर्सरी जुन एउटा काभ्रेमा छ, त्यसले ठुलो सङ्ख्यामा टिमुरको बेर्ना उत्पादन गरेको मैले भेटाएको छु। र मेरो विचारमा उहाँ त्यस्तो हो भने डाबरसँग सिधै सम्पर्क गरेर पनि बिरुवा किन्न सक्नुहुन्छ होला जस्तो लाग्छ मलाई। अर्को चाहिँ अलैँची, अलैँचीका विभिन्न भेराइटीहरू छन्। त्यसमा सबभन्दा उच्च गुणको भेराइटीहरू मलाई चाहिँ अलैँची सम्बन्धी काम गरेर अध्ययनै नगरेको हुनाले म ठ्याक्कै यही भेराइटी बागलुङमा हुन्छ भनेर त भन्न सक्दिनँ। र अहिले अलैँचीको लागि जाने अलिक फेमस जिल्लाहरू भनेको इलाम हो। त्यहाँ कतिवटा भेराइटीहरू लगाइएको छ थाहा छैन होइन। अनि फेरि नेपालमा अलैँचीको लागि अनुसन्धान गर्ने एउटा निकाय पनि पाखरीबासले अलैँचीको जाने अनुसन्धान पनि गर्छ होला। र उहाँले मलाई म के सल्लाह दिन्छु भने मैले एउटा कुनै कुराहरू मैले आफूलाई उहाँलाई भन्दा पनि उहाँ यदि अलैँचीको एक्सपान्सन गर्ने भने उहाँ पाखरीबास जानुपर्छ जस्तो लाग्छ मलाई। र मलाई लाग्छ उहाँले यिनै दुईवटा कुराहरू नै हो उहाँले सोध्नुभएको। र हामी अब यसलाई के फोकस गरौँ भने मोरिङ्गाको बारेमा फोकस गरौँ। यो मोरिङ्गा भनेको कस्तो एउटा रुख हो लक्ष्मी बहिनी, यो रुख फास्ट ग्रोइङ हुन्छ। यो लगाएको 6 महिनाभित्रै यसले हार्भेस्ट दिन सुरु गर्छ र यसको खेती गर्न पनि अरूभन्दा सजिलो पनि छ।
त्यसो सर, हाम्रो देशमा त अहिलेसम्म रैथाने बिरुवा भएको भएर हामी वर्षमा एकचोटि मात्रै फल उपभोग गर्दै आएका छौँ होइन। तर यसको चाहिँ व्यावसायिक रूपले खेती गर्दाखेरि जस्तो कस्तो तरिकाले जस्तो फल मात्रै उत्पादन गर्ने हो कि अथवा पात पनि छुट्टै जात विकास गरेको छ भनिन्छ होइन?
यसो छ, मोरिङ्गाको बारेमा धेरै अनुसन्धान भएको छ। मलाई लाग्छ एउटा धेरै अनुसन्धान भएको बिरुवा अथवा रुख मध्येमा एउटा मोरिङ्गा हो। यसले जुन एउटा स्वास्थ्यको लागि जुन फाइदा जुन दिन्छ भनियो नि, यो त्यत्तिकै हचुवाको भरमा यसले यो भनिएको कुराहरू होइन। थुप्रै रिसर्च गरेर, थुप्रै साइन्टिस्टहरूले रिसर्च गरेर त्यो रिसर्चलाई जर्नलमा, मेडिकल जर्नलहरूमा, फार्मास्युटिकल जर्नलमा, न्युट्रिसन जर्नलहरूमा पब्लिस गरेर यो आएका कुराहरू हुन्। र यो मोरिङ्गाको रिसर्च एउटा राम्रो अब खेती गर्नको लागि चाहिँ भारतमा र अन्य ट्रपिकल र सब ट्रपिकल कन्ट्रीहरूमा पनि यसको रिसर्च भएर सबभन्दा पहिला यसको दुईवटा प्रडक्ट हुन्छ। यो मोरिङ्गा उपयोगमा त यसको जरा, बोक्रा, पात, फुल, बिउ सबै काम लाग्छ। त्यसमा पनि सबैभन्दा बढी उपयोग हुने भनेको यसको जाने पात हो। सबैभन्दा बढी उपयोग हुने यसको पात हो, पात हजुर हो।
पात।
अब पातमा
र हेल्थको रूपमा बढी फाइदा चाहिँ केमा छ, फलमा या पात?
यसमा बढी छ, पातमा बढी छ, पातमा बढी छ।
पातमै बढी छ। भनेपछि हामीले फल मात्रै खाने गर्थ्यौँ होइन, पात चाहिँ खाने गरेको छैन त्यति खासमा।
फलमा खाने फल खाने गरिन्थ्यो। त्यो हामीले फल के को लागि खाने गरिरहेको छ? मैले यो मोरिङ्गा खाने मान्छेहरूसँग सोधेँ, उहाँहरूलाई के छ भने मोरिङ्गा त खानुभयो, यो मोरिङ्गा भनेको यति धेरै पोषणयुक्त भनेर उहाँहरूलाई थाहा भएन। यो परम्परागत रूपमा तरकारीको रूपमा हामी तरकारी त अरू पनि खान्छौँ नि, त्यसको रूपमा त खाइयो, वर्षको एकपल्ट खाइयो।
तरकारी, हजुर हजुर, त्यो पनि वर्षमा एकपटक मात्रै फल दिन्छ हाम्रो देशमा।
र अहिले के भएको छ भने अहिले रिसर्च गरेर त्यो कोसा हुनेलाई पनि बाह्रै मासे फल्ने खालको चाहिँ भेराइटी विकास भइसकेको छ। पात पनि अलिकति धेरै कम्प्याक्ट साइज हुने, बढी बायोमास आउने, छिटो बढ्ने, अलिक ठुला पात हुने खालको चाहिँ भेराइटीहरू विकास भएको छन्। त्यसले गर्दाखेरि जस्तै अब दुईवटा भेराइटी विशेष गरेर एउटा चाहिँ कोसाको लागि MPK 1 र जाने पातको लागि MPK 2, यी दुईवटा भेराइटी भनेको निकै फेमस भेराइटी हुन् मोरिङ्गामा। अब यसमा MPK 1 भनेको 12 महिना फल्छ, फल उत्पादन हुने, कोसा उत्पादन हुन्छ।
पात उत्पादन हुने, फल उत्पादन हुने 12 महिना।
अनि MPK 2 भनेको त्यो चाहिँ पातको लागि हो, त्यसमा 6 हार्भेस्ट गर्न सकिन्छ वर्षमा।
हस्, र प्रत्येक दिन फरक फरक विषयवस्तुका विज्ञका साथ र तपाईँहरूले आफूसँग भएका समस्या र जिज्ञासाहरू पनि जोड्दै आइराख्नु भएको छ। र विशेष गरेर मङ्गलबार तपाईँहरू व्यावसायिक रूपले जडीबुटी खेती कसरी गर्न सकिन्छ यिनै विषयवस्तुमा रहेर तपाईँहरूले हाम्रो माझमा जिज्ञासाहरू राख्न सक्नुहुन्छ 0155 30 222मा। र आज हामी विशेष गरेर मोरिङ्गाको विषयमा छलफल गर्दैछौँ। वास्तवमा मोरिङ्गा के हो त, जसलाई हाम्रो नेपालमा शीतल चिनी र सोहिजन भनेर चिनिन्छ र हरेक व्यक्तिले उपभोग गर्नै पर्ने रहेको छ। किन त यिनै विषयवस्तुमा आज हामी छलफल गर्दैछौँ र यसको व्यावसायिक रूपले खेती कसरी गर्न सकिन्छ बाँकी हामी छलफल गर्नेछौँ र यहाँहरूले पनि जिज्ञासाहरू राख्न सक्नुहुन्छ। सर, त्यसै गरी हाम्रो यो मोरिङ्गा जुन रहेको छ होइन, व्यावसायिक रूपले जुन दुई किसिमको छ, एउटा फल उत्पादन गर्ने र पात उत्पादन गर्ने होइन, यो दुई जातको व्यावसायिक रूपले खेती गर्नु पर्यो भने उचाइको हिसाबले तराईदेखि पहाडसम्म कति हाइटसम्म गर्न सकिन्छ यो?
हजुर हजुर हजुर, पात उत्पादन गर्ने। हजुर, यो मोरिङ्गा भनेको गर्मी हावापानीमा हुने एउटा वनस्पति अथवा रुख अथवा जडिबुटी। अलिक जडिबुटी भन्दा पनि यसलाई सुपर फुड भनिन्छ। अब यसलाई अलिकति म यहाँ इलाबोरेट गर्न चाहेँ। जडिबुटीको सेक्टरमा तिनवटा खालका जाने तिन क्याटेगोरी छ। एउटा सुपर फुड, त्यो सुपर फुडले के गर्छ भने अहिले साइन्सले एउटा के डेभलप गरेको अथवा एउटा के छ भन्नुहुन्छ भने नि, यो सुपर फुडलाई न्युट्रास्युटिकल एउटा क्याटेगोरीमा राखेको छ कि जसलाई खाएर रोग लाग्न, जुन रोग लाग्ने सम्भावना हो त्यो रोग लाग्ने सम्भावनालाई न्यूनीकरण गर्छ। यसै कारण यसमा प्रशस्त मात्रामा न्युट्रिसनहरू हुने, पोषण तत्त्व हुने र शरीरलाईमा रोग लाग्ने भनेको त मान्छेलाई पोषण कम्ती भएर विभिन्न खालको खनिजहरूको जाने डिफिसियन्सी भएर लाग्ने हो। ती डिफिसियन्सी हुनै नदिने कुराहरू सुपर फुडमा पर्छन् र यो मोरिङ्गा पनि त्यो सुपर फुड मध्येको एउटा वनस्पति हो। र यो मोरिङ्गाको जुन एउटा उपयोग छ, यसको उपयोग हरेक वर्ष यसको चाहिँ उपयोग बढी बढिरहेको छ। र किन बढिरहेको छ भने यसले राम्रो यसका थुप्रै फाइदाहरू छन्। अगाडि पनि मैले भने, फेरि म यहाँ दोहोऱ्याउन चाहेँ, हाम्रो मानव शरीरलाई चाहिने।
हस् सर, हामी फेरि पनि छलफल गर्नेछौँ। यति बेला कोही हाम्रो माझमा कोही किसान मित्र जोडिनु भएको छ, हेरौँ उहाँको जिज्ञासा लिइहालौँ के रहेको छ।
हजुर
हेलो, नमस्ते। हेलो, हेलो,
हेलो नमस्ते हजुर नमस्ते।
हजुर हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म धादिङ नीलकण्ठ 10बाट हजुर।
हजुर, यहाँको शुभ नाम?
मेरो रत्नमान श्रेष्ठ।
रत्नजी, यहाँको जिज्ञासा के रहेको छ, कुराकानी गर्नुहोस् है त।
रत्नमान श्रेष्ठ। हस् हजुर।
हजुर, ल रत्नमानजी।
मलाई मेरो जिज्ञासा भनेको छ लक्ष्मीज्यू, यो मरिङ्गा भन्ने हामीले सुन्यौँ, अनि यो मरिङ्गा कुन ठाउँमा पाइन्छ र बिरुवा यो व्यवसाय हिसाबले काम गर्न खोजिरहेको।
ए
हस् सर, रत्नमानजी टेलिभिजन हेर्दै गर्नुहोला है त। हस्, धन्यवाद।
र रतमानजीले धादिङको के अरे हाम्रो नीलकण्ठ नगरपालिकाबाट बोल्नु के अरे सोध्नु भएको छ। यो उहाँहरूले देख्नु पनि भएको होला, उहाँले नचिनेर यो मोरिङ्गा भनेपछि के अलिक नौलै खालको वनस्पति जस्तो उहाँलाई लाग्यो। उहाँले सायद खानु पनि भएको होला अथवा देख्नु पनि अवश्य भएको छ। जस्तै यो पृथ्वी राजमार्गको दायाँ बायाँ पनि प्रशस्त यसको मोरिङ्गाको रुखहरू मैले देखेको छु। भनेपछि उहाँ त्यो पक्कै त्यो बाटो त हिँड्नु भएको छ।
सायद उहाँले त्यो ठाउँमा अर्कै नामले परिचित होला।
अब अनि मैले के पाएँ भन्नुहुन्छ पाएको के भन्नुहुन्छ भने नि, बाटो हिँड्दा हिँडिन्छ त्यहाँ मोरिङ्गाको रुखहरू त्यो काटेर फालिरहेको हुन्छ है। त्यो वास्तवमा अनि त्यो देख्दा मलाई एकदम मनखत पनि लाग्छ कि त्यो वास्तवमा उहाँहरूलाई जानकारी नभएर होला। र यो कस्तो भयो भने यसलाई मोरिङ्गाको बारेमा जानकारी दिने नेपालमा कुनै निकाय नै भएन। यो त सरकारमा यो कस्तो छ भने प्रशस्त मात्रामा न्युट्रिसनहरू छ। जस्तै यो चाहिँ एफएओ र डब्लुएचओको एउटा अफ्रिकातिरको के प्रोग्राम छ भने यो बालबालिकालाई बच्चाहरूलाई चाहिँ त्यो कुपोषणबाट रोक्नको लागि चाहिँ यो मोरिङ्गाको प्लान्टेसन गर्ने र मोरिङ्गा खुवाउने त्यो एउटा कार्यक्रम छ। यहाँ सबैभन्दा राम्रो कार्यक्रम के हुनसक्छ त्यो नेपालमा भने नि, यहाँ चाहिँ यो प्राथमिक विद्यालयमा हो क्या नेपालमा पनि यो चाहिँ खाजा निःशुल्क खाजा वितरणको जुन कार्यक्रम छ त्यसमा मोरिङ्गाको पाउडरहरू खुवाउने अथवा मोरिङ्गाको चिया खुवाउने यो कार्यक्रम गर्ने भने मान्छे नेपालमा त्यो कुपोषणै लाग्दैन। यो कुराहरू म यहाँ यो चाहिँ यही कृषि टिभी मार्फत म के ध्यान आकर्षण गर्न चाहन्छु भने यो स्वास्थ्य मन्त्रालयको जाने एउटा नीतिगत तहमा बस्ने जुन मानिसहरू हुनुहुन्छ, त्यस्तै कृषि मन्त्रालयको नीतिगत तहमा बस्ने मानिसहरू उहाँहरूले के ध्यान दिनु पर्यो भने त्यो चाहिँ मोरिङ्गालाई कार्यक्रममा समावेश गर्नु पर्यो। नेपालको कुनै पनि कार्यक्रममा मोरिङ्गा समावेशै छैन। र त्यति मात्र होइन, यति धेरै संसारमा यहाँभन्दा पोसिलो वनस्पति पनि छैन। यो नेपालकै वनस्पति हो, फास्ट ग्रोइङ हुन्छ। नेपालको खेती गरेर एकदम चाहिँ एक्सपोर्ट गर्न सक्ने, बाहिर निकासी गर्न सक्ने, एउटा जुन नेपाललाई समृद्धि ल्याउन सक्ने एउटा वनस्पति हो अथवा जडीबुटी हो यो मोरिङ्गा हो। त्यति हुँदा हुँदा पनि नेपालको कुनै पनि कानुनले नीतिगत कार्यक्रम, नेपालको कुनै पनि नीतिमा कार्यक्रममा मोरिङ्गा समावेशै छैन। र त्यति मात्रै होइन, यति धेरै हुँदा हुँदै पनि कुनै पनि एउटा कृषि कार्यालयको अथवा वन कार्यालयको मान्छेलाई जाने मोरिङ्गा उहाँलाई यो जाने उहाँले चिन्नुहुन्न, उहाँलाई नामै सुन्नु भएको छैन। यस्तो किसिमको जाने एउटा उद्योग लाग्दो अवस्था नेपालमा छ। र त्यस कारण जाने यसलाई नेपालको हरेक बच्चाहरूलाई यो खुवाउनु भने कुपोषण हुँदैन। यहाँ हाम्रो जाने भिटामिन एका प्रोग्रामहरू, थुप्रै खालका प्रोग्रामहरू छन्, न्युट्रिसनका प्रोग्रामहरू छन् होइन। त्योभन्दा त यो धेरै गुणा चाहिँ पोसिलो हो। र यसलाई जाने नेपालको चाहिँ यो कुपोषणको कार्यक्रममा यो मोरिङ्गालाई समेट्नुपर्छ एउटा कुरा। दोस्रो कुरा, यो मोरिङ्गा भनेको सबै उमेर, जात, भेद, वर्ग सबैले खानुपर्ने चिज। किन भन्नुहुन्छ भने कपाल झरेकोलाई पनि कपाल आउने, छालालाई पनि नरम बनाउने, कार्डियोभास्कुलरलाई पनि राम्रो बनाउने, डायबिटिजलाई पनि ठिक गर्ने, यसले सबै खालको जाने यसको जाने सबै हाम्रो मानव शरीरका सबै अङ्गहरूलाई यसले फाइदा गर्छ। र त्यसपछिबाट अनि जुन अब विशेष गरेर बुढाबुढी छ नि, बुढाबुढीमा जिउ दुख्ने, त्यसपछिबाट जाने अब यो अलि हड्डी कमजोर हुने हुन्छ, उहाँहरूले त नखाइ नहुने कुरा हो। त्यति मात्र होइन, अनि यसमा चाहिँ प्रशस्त मात्रामा आइरन छ। आइरन भनेको अब यो महिलालाई जुन आइरन ट्याब्लेट खाने चलन छ नि, आइरनको डिफिसियन्सी भएर यसमा चाहिँ हाम्रो खाद्यान्नमा अथवा चाहिँ हाम्रो चाहिँ यो तरकारी बालीमा सबैभन्दा बढी आइरन केमा हुनिन्छ भन्नुहुन्छ भने पालुङ्गोमा हुनिन्छ। पालुङ्गोभन्दा झन्डै 9 गुणा बढी आइरन यसमा हुन्छ।
बढी मोरिङ्गामा।
त्यस कारण चाहिँ नि यो विभिन्न उमेर ओमेगा 3 पनि पाइन्छ।
अनि ओमेगा 3 पनि पाइन्छ भन्छ, जुनमा कि माछामा मात्रै पाइन्छ भन्छ होइन?
हजुर हजुर, माछाको तेलमा पाइने हो। त्यसपछि चाहिँ यसको जुन बिउहरूमा र यसमा चाहिँ त्यसै कारण यसलाई भन्छ न्युट्रिएन्ट प्याक्ट भन्छ यो वनस्पति। र यसै कारणले गर्दा यति धेरै कुराहरू पाइने भएको हुनाले यसलाई भन्छ मिराकल ट्री भनिया हो। यो जुन वनस्पति छ, नेपाल सरकारले के गर्नु पर्यो भन्दाखेरि अरू अन्य कुराहरू जुन हाम्रा ट्रेडिसनल क्रपहरूलाई कार्यक्रममा समावेश गरेको छ, यो चाहिँ यसलाई त खेतीको रूपमा समावेश गर्नु पर्यो, यसलाई प्रमोट गर्नु पर्यो, यसलाई चाहिँ यो जुन छ नि हरेक जिल्लाको कार्यक्रममा यसलाई समावेश गर्नु पर्यो। अब यो कस्तो छ भने नेपाल सरकारको नीति तथा कार्यमा सबैभन्दा यसलाई चाहिँ इग्नोर गरेको चाहिँ चिज हो।
यो त प्रदेश सरकारलाई पनि यसको विषयमा ज्ञान लिन एकदमै जरुरी छ, सायद उहाँलाई पनि पक्कै थाहा छैन होला।
यो प्रदेश सरकारले ज्ञान लिनु जरुरी छ, त्यसपछि केन्द्र सरकारले छ, स्थानीय सरकारले छ, किनभने यो त सबैलाई खानुपर्छ। अरू केही नगरे पनि यो हरेक घर घरमा यो मोरिङ्गाको चिया खुवाउन सकियो अथवा मोरिङ्गाको पाउडर खाउन सकियो भने यो चाहिँ यसले धेरै फाइदा हुन्छ। फेरि खानको लागि पनि यसलाई कति सजिलो छ भने नि जसरी पनि खान सकिन्छ। यसको हरियो पातलाई सलादको रूपमा पनि खान सकिन्छ। यसलाई सुकाएर चाहिँ पाउडर बनाएर त्यो पाउडरलाई दुधसँग होस् अथवा दहीसँग होस् अथवा चाहिँ दालसँग होस्, तरकारीमा मिसाएर होस्, जसरी खान सकिन्छ। फेरि यसको जुन पात छ नि सिधै खान रको रूपमा खान सकिन्छ। त्यो पात खाँदाखेरि कस्तो हुन्छ नि, यसको स्वाद मुलाको साग हामी खान्छौँ नि त्यस्तै हुन्छ। यसले चाहिँ डाइजेसनलाई पनि बढाउँछ। यसमा त 68वटा एन्टिअक्सिडेन्ट तत्त्वहरू हुन्छन्। एन्टिअक्सिडेन्ट तत्त्वहरू भनेको मान्छेमा विभिन्न खालको चाहिँ यो एउटा चाहिँ के भन्छ यो पोल्युसनले अथवा चाहिँ यो हाम्रो खाद्यान्नमा विभिन्न टक्सिक कुराहरूले जुन हाम्रो शरीरमा यो फ्री रेडिकल भन्छ, त्यो फ्री रेडिकलहरू प्रड्युस भयो भने तिनै फ्री रेडिकलहरूले क्यान्सरको सेलहरू बनाउँछन् र क्यान्सर हुन्छ मान्छेमा। यसमा पाइने एन्टिअक्सिडेन्टले त्यो फ्री रेडिकललाई चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्छ र जसले मोरिङ्गा खान्छ त्यो मान्छेलाई त क्यान्सर हुने सम्भावना त ज्यादै न्यून हुन्छ। यो त यस्तो कुराहरू अहिले त सबैभन्दा के भने विश्वमा सबैभन्दा मान्छेहरू धेरै मर्ने कुराहरू।
हस् सर, यति बेला हाम्रो माझमा पुनः कोही मित्र जोडिनु भएको छ, उहाँको पनि जिज्ञासा लिइहालौँ। हेलो, नमस्ते।
नमस्कार,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म उदयपुरबाट प्रताप कुमार राई।
हजुर,
उदयपुरबाट प्रताप कुमार राई।
उदयपुरदेखि।
उदयपुरबाट प्रताप कुमार राई।
हजुर, उदयपुरदेखि मित्र, अझै फेरि भन्नुहोस् त यहाँको शुभ नाम?
उदयपुरबाट म प्रताप कुमार राई।
प्रकाश राई भन्नुभयो।
प्रताप कुमार।
प्रकाश कुमार राई, प्रकाश कुमार
हजुर, प्रकाश कुमारजी, यहाँको जिज्ञासा के रहेको छ, कुराकानी गर्नुहोस् है त।
हजुर, म भट्टाराई सर।
हस् हस्
हजुर, प्रकाशजीलाई भन्नुहोस्, तपाईँको जिज्ञासा सुनौ।
भट्टाराई सर, अहिले हजुरले भन्नुभयो नि मोरिङ्गाको
हजुर हजुर
NPK 1 र NPK 2 भन्ने
हजुर।
त्यो बिरुवा अहिले कता पाइन्छ होला?
अब यो MPK 1 र MPK 2 भनेको यो बिरुवालाई हामीले गत साल भारतबाट हामीले ल्याएर हामीले खेती गरेका छौँ। यो चाहिँ हाम्रो
हस् प्रकाशजी, टेलिभिजन हेर्दै गर्नुहोला है त, कहाँ पाइन्छ भन्ने यहाँको जिज्ञासा रहेको छ।
हजुर, सुन्दैछु।
हस् हस्
यो चाहिँ प्रकाशीलाई भनिहालौँ, यो जुन छ नि यो युनिभर्सिटी अफ कर्नाटकाले डेभलप गरेको यो जुन MPK 1 र MPK 2। MPK 1 भनेको बाह्रै मासी कोसा फल्ने र MPK 2 भनेको 1 कोसा फल्ने, 2 भनेको पात लाग्ने हो। ल हामीले लास्ट इयर चाहिँ नि मेरो विचारमा खोइ अरूले के गर्नुभयो थाहा छैन, हामीले वास्तवमा बडा दुःख गरेर हामीले नेपालमा इन्ट्रोड्युस गराइयो र हामी यसको चाहिँ फार्मिङ गरिरहेछौँ अहिले। तपाईँलाई त्यस्तो बेर्ना चाहिन्छ भने गोर्खा अर्ग्यानिक हर्बलसँग म पनि सम्बन्धित छु, त्यसको सञ्चालक हुँ, त्यहाँ सम्पर्क गर्नुहोला।
हस्, धन्यवाद सर। यहाँले यसकोबाट के के फाइदा लिन सकिन्छ यिनै विषयवस्तुमा यहाँले बताउँदै हुनुहुन्थ्यो।
अनि अब यसैको विषय यो आँखाको पावर, आँखा देख्न सक्ने बढाउने, कान देख्न सक्ने बढाउने, अनि यसको चाहिँ यौवन हुन्छ नि मान्छेलाई कस्तो रहेछ भने मैले एउटा यसपटक पनि यसो पाएँ मान्छेलाई जुन छ नि यो चाहिँ एफ्रोडाइसिक खालको चाहिँ शक्ति भनेको यौवन शक्ति पनि बढाउने, त्यसपछि यो कार्डियो मान्छेलाई मुटु सम्बन्धी रोगहरूको पनि यसलाई मुटु सम्बन्धी रोगलाई पनि फाइदा गर्ने, डायबिटिजमा फाइदा गर्ने, त्यसपछिबाट यो मान्छेमा त्यो यो जुन छ नि यो यसको प्रडक्टहरू त वास्तवमा मैले यसबाट के पाएँ भने यसबाट साबुन, स्याम्पू विभिन्न खालको चाहिँ प्रडक्टहरू यो चाहिँ यो युरोप अमेरिकामा बनेको पाइयो, स्याम्पू साबुनहरू। अनि यसको चाहिँ जुन कपाललाई नरम बनाउँदो रहेछ। अनि यो हेयर रिग्रोथ भन्छ नि, कपाल झरेकोलाई फेरि तुरन्त खाल अनि राम्रोसँग चाहिँ भैग्रसली चाहिँ कपाल आउने शक्ति पनि यसले प्रदान गर्दो रहेछ। र त्यसपछि यसमा चाहिँ यो सबैभन्दा राम्रो कुरा भनेको यसमा एन्टी इन्फ्लामेटरी भन्छ नि, शरीर दुख्ने अनि त्यसपछिबाट यो जुन समस्या छ नि यो धेरै मान्छेलाई हुने समस्या हो। यसमा सबैभन्दा स्ट्रङ क्यापासिटी यसको चाहिँ एन्टी इन्फ्लामेटरी यसको चाहिँ त्यो क्यापासिटी छ। र त्यसपछि अर्को कुराहरू भनेको जुन एउटा अहिले नै मैले भनिहालेँ यसले हड्डीहरूलाई मजबुत बनाउने र त्यसपछि यसको एन्टिअक्सिडेन्ट जुन यो जुन तत्त्वहरू छन् तिनले त यो फ्री रेडिकललाई कन्ट्रोल गरेर मान्छेलाई क्यान्सर हुन पनि यसले रोक्छ। र यसको नियम यसको चाहिँ सरकारले एउटा कुरा केमा ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ र यसै कार्यक्रम मार्फत पनि म नेपाल सरकारलाई र सम्बन्धित निकायलाई म के जाने सुझाव दिन चाहन्छु भने यो मोरिङ्गालाई नेपालको पाठ्यक्रममा पनि समावेश गरियोस् र त्यसपछिबाट कृषि कार्यक्रमहरूमा पनि यसलाई समावेश गरियोस् र त्यसपछि यसको चाहिँ फार्मिङको चाहिँ सरकारले चाहिँ प्रमोट गरोस् र जुन यसको फार्मिङबाट जुन मोरिङ्गा आउँछ त्यो मोरिङ्गा हाम्रो नेपालबाट अब विदेश निकासी गर्नु पर्यो अथवा युरोपमा निकासी गर्नु पर्यो, त्यसपछिबाट अमेरिकामा निकासी गर्नु पर्यो भने सबैभन्दा सहिलो प्रडक्ट तुरन्त चाहिँ खेती गर्न सक्ने यो मोरिङ्गा हो।
यसलाई राज्यले बुझेकै छैन र यो राज्यले यो बुझ्न एकदम जरुरी पनि छ। र त्यसपछिबाट एउटा त यसको चाहिँ निकासी योग्य छ, यसबाट चाहिँ राज्यले प्रशस्त मात्रामा चाहिँ यो आय या समृद्धि गर्न सक्ने सम्भावना छ भने अर्को कुरा त हरेक नेपालीले बिहान बेलुका यसलाई खानै पर्छ। र म आफैले पनि यो चाहिँ विगत 2 वर्षदेखि मैले मोरिङ्गा खाएको छु र म आफैले फिल गरेको कुराहरू यसमा चाहिँ कस्तो छ भने जसले रेगुलर मोरिङ्गा खान्छ यसमा कुनै पनि साइड इफेक्ट छैन, फेरि यसले नराम्रो केही पनि गर्दैन, जसरी खाए पनि हुन्छ। अब त्यो पाउडर छ भने त पाउडर दुधमा घोलेर खाए पनि भयो, दहीमा घोलेर खाए पनि भयो। त्यसपछिबाट अनि त्यो दुध के अरे यसबाट छन् जुन हरियो साग छ अथवा जुन पात छ त्यसपछिबाट मैले थुप्रै खालको रेसिपीहरू यसबाट देखाएको छु। तरकारी मासुमा हालेर पकाएको पनि देखिन्छ, मैले यो भियतनामतिर यो क्याम्बोडियातिर देखेको। यसको जुन हरियो सागलाई त्यो मासुमा हरियो जब मासु पाक्छ त्यसमा त त्यो मोरिङ्गाको जाने त्यो पातहरू हाल्ने र पकाउने अनि त्यस्तो खालको रेसिपी पनि मैले देखाएको छु। र खानु पर्यो, आफूलाई जस्तो किसिमको स्वादमा मनपर्छ त्यस्तै खालको स्वादमा खान सकिन्छ र खानु पर्यो। खाएपछि बेफाइदा केही पनि छैन, सबै फाइदाहरू छ। जसले खान्छ उसलाई 6 महिना रेगुलर खायो भने यसले आफूलाई चाहिँ परिवर्तन गरेको, यसबाट चाहिँ हेल्थको बेनिफिट भएको उसलाई प्रत्यक्ष रूपमा महसुस हुन्छ।
महसुस हुन्छ। हस् त, यति बेला हाम्रो माझमा पुनः कोही मित्र जोडिनु भएको छ, हेरौँ उहाँको जिज्ञासा के रहेको छ। हेलो नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो नमस्ते, झापाको शनिश्चरेबाट
यहाँको शुभ नाम?
हिरण्य प्रसाद पौडेल।
हजुर,
हिरण्य प्रसाद पौडेल।
हिरण्य।
हिरण्य
हजुर हिरण्यजी, यहाँको जिज्ञासा के रहेको छ राख्नुहोस् है त।
हिरण्य,
जिज्ञासा यो म त सधैँ कृषि टिभी हेरिरहन्छु अनि फोन लाउँछु लाग्दैन।
हजुर,
आज मोरिङ्गाको विषय भन्दै हुनुहुँदो रहेछ र यो मोरिङ्गो कस्तो हुन्छ स्क्रिनमा पनि देखाइदिए हुन्थ्यो, कस्ता ठाउँमा हुन्छ, हाम्रो झापाको दुर्गामठमा हुन्छ कि हुँदैन? अनि
झापाबाट होइन सर?
हजुर
झापादेखि होइन?
झापादेखि दुर्गामठ।
झापामा हुन्छ कि हुँदैन भन्ने जिज्ञासा रहेको छ।
हजुर
हस्, टेलिभिजन हेर्दै गर्नुहोला है त।
ल।
हस्,
यो हाम्रो हिरण्यजीले झापाबाट सोध्नुभयो। उहाँले के सोध्नुभयो भने सबभन्दा पहिला झापामा मोरिङ्गा खेती हुन्छ हुँदैन भन्नुभयो। झापामा
सायद उहाँ यहाँको नामले हाम्रो नेपालमा भन्ने विभिन्न ठाउँहरूमा फरक फरक नामले परिचित छ होइन?
उहाँले मेरो विचारमा विभिन्न ठाउँमा हजुर उहाँले देख्नु पनि भएको होला, खानु पनि भएको होला, तर कसरी पनि खाना अन्जानमा खान्छ नि होइन, अन्जानमा
खानु पनि भएको जसले यहाँ हाम्रो नाम पनि भन्दै गर्दा राम्रो हुन्छ कि हाम्रो नेपालमा जुन विभिन्न जात नामले।
यसलाई चाहिँ झापामा पनि छ, झापामा यसलाई सजवन भन्छन् अनि कोसा फल्छ। उहाँले मेरो विचारमा झापामा बस्ने भएको हुनाले झापामा पक्कै पनि छ र उहाँले यसको कोसाको तरकारी खाएको हुनुपर्छ। र उहाँले कसरी बुझ्नु भएको यो मोरिङ्गा भनेको त्यही सजवन हो भनेर उहाँले चिन्नु भएको छैन होला, तर उहाँले देख्नु भएको छ र उहाँले यसै कार्यक्रम हेरिरहनु भएको छ भने यो सजवन भनेकै मोरिङ्गा हो। यो अहिले हाम्रो परम्परागत रूपमा यो चाहिँ तराईतिर त एक दुई बोट हरेक घरमा हुन्छ। यसको व्यावसायिक तरिकाले खेती भनेको बल्ल सुरु गरिँदैछ मान्छेहरूले। र पहिला त यसको चाहिँ धेरै कुराहरू, यसको चाहिँ यो हेल्थको बेनिफिटका कुराहरू भए, यसको त्यस्तो महत्त्वका कुराहरू पनि त्यति थाहा थिएन, अहिले बिस्तारै थाहा पनि हुँदैछ। र त्यति मात्रै होइन, यसको चाहिँ यो यसको ग्लोबल मार्केट रहेछ। र यो फेरि यो ट्रपिकल र सब ट्रपिकल देशमा भएको हुनाले जस्तो यो युरोप र अमेरिकामा त यसको एक्सपोर्ट हुन सक्ने सम्भावना, किनभने नि त्यहाँ मोरिङ्गा हुँदैन, यहाँ मोरिङ्गा हुन्छ।
उहाँले पनि पहिले सर उहाँले हुन्छ कि हुँदैन भन्ने कुरा नि गर्नुभयो।
यो उहाँको चाहिँ त्यो शनिचरी बिर्ताबाट मोरिङ्गाको खेती पर्छ, राम्रो हुन्छ, एकदम राम्रो हुन्छ, उहाँले चाहिँ खेती गरे पनि हुन्छ। र त्यसपछिबाट अब यसको चाहिँ पानी अनि खेती गर्दाखेरि पानी जम्ने ठाउँहरूमा यो मर्छ, नत्र भने झापाको अधिकांश ठाउँमा चाहिँ मोरिङ्गा हुन्छ, खेती पनि गर्न सकिन्छ।
कति हाइटसम्म यसको उत्पादन लिन सकिन्छ सर?
यसको कहाँसम्म यसको खेती गर्न सकिन्छ भने जुन नेपालमा यो फर्स्ट लाइन भन्छ, तुसारो पर्ने लाइन हुन्छ नि, त्यो नेपालको 1100-1200 मिटरबाट यसरी पूर्वदेखिबाट त्यो फर्स्ट लाइन त्यो 1100-1200 मिटर पश्चिमसम्म पुग्छ। त्यो फर्स्ट लाइन भनेको हिउँदमा तुसारो पर्छ नि, तुसारोको जुन यो जाने त्यो विशेषता के हुन्छ भने नि, यो ट्रपिकल अथवा सब ट्रपिकल वनस्पतिहरू त्यो लाइनलाई क्रस गर्न सक्दैनन्, किनभने त्यसले तुसारो भनेको त जाने के अरे पानी के अरे हिउँदमा आइस जमेर अथवा चाहिँ फ्रस्ट भएर जाने मर्ने हो नि त, त्यसलाई क्रस गर्न सक्दैन भने चाहिँ 1100-1200 मिटरसम्म यसको खेती गर्न सकिन्छ। हुन त मैले यहाँ काठमाडौँमा पनि सजीवन के अरे यो मोरिङ्गाको बोट भेटेँ, यो जाने यहाँ बानेश्वरमा यहाँ एउटा बोट भेटेँ, मलाई अचम्म पनि लाग्यो, ठुलै बोट छ है, त्यसलाई कसरी लगाइयो होला, त्यो मेरो विचारमा अब आजभन्दा 40-50 वर्ष पहिला नै ल्याएर लगाएको बोट होला, त्यो ठुलो बोट छ, यहाँ पनि बाँचेको त भेटेँ मैले। तर जनरली खेती गर्नको लागि चाहिँ काठमाडौँभन्दा तलको हाइटहरू नै राम्रो हुन्छ। र उहाँको कुरालाई हामीले टुङ्ग्याइलौँ। झापामा राम्रोसँग यसको चाहिँ खेती गर्न सकिन्छ। झापा मात्रै होइन, पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्मको यो 1100-1200 मिटरसम्मको उचाइमा मोरिङ्गाको खेती गर्न सकिन्छ लक्ष्मीजी।
मात्रै पानी चाहिँ जम्नु भएन।
पानी जम्ने अलि मर्छ यो, जरा कुहुने रोग लाग्दो रहेछ।
सर, यसको व्यावसायिक रूपले खेती गर्दाखेरि होइन, जस्तो कतिको दूरीमा रोप्नुपर्ने हुन्छ, के हुन्छ, कस्तो रहेको छ यसको?
हजुर, यस्तो छ, मोरिङ्गा हामीले चाहिँ 2 वर्षदेखिबाट यसको खेती गर्न सुरु गरियो। यो त रुख बनियो। रुखभन्दा हामीले के गरियो भन्नुहुन्छ भने रुख भनेपछि त कमसेकम 2-3 मिटरको फरक गर्नु पऱ्यो नि। सुरुमा हामीले मोरिङ्गा रोप्दाखेरि 2-3 मिटरको फरक रोपियो। त्यो 2-3 मिटरको फरकमा त रुख त बन्यो, तर जुन बायोमास छ नि, बायोमास प्रडक्सन थोरै हुँदो रहेछ। र मैले यसको अध्ययन गर्दै गर्दै जाँदाखेरि के रहेछ यसको भन्नुहुन्छ भने यसको खेती गर्ने तरिका भनेको यो ठुलो रुख बनाएर होइन, यसलाई जाने जो चिया हुन्छ नि हाम्रो चिया जसरी बुस्सी बनाएर अनि नजिकै नजिक दूर हुन्छ नि, 1-2 फिटको दूरीमा रोपेर अनि बुस बनाउने, बुस भनेको झाडी बनाउने, त्यो झाडीबाट हार्भेस्ट गर्ने सबभन्दा राम्रो टेक्नोलोजी र सबभन्दा बढी बायोमास आउने नै तरिका त्यो रहेछ। त्यसले गर्दाखेरि यसलाई अब मैले यो वैज्ञानिक लिटरेचरहरू हेर्दाखेरि के पाएँ भन्नुहुन्छ भने सबैभन्दा त्यो अनुसन्धानबाट त 10 सेन्टिमिटर बाई 10 सेन्टिमिटरको दूरीमा जुन रोपिएको छ सबभन्दा बढी अप्टिमम बायोमास अथवा सबभन्दा बढी बायोमास त्यस्तो ठाउँबाट हार्भेस्ट गरेको ठाउँबाट बढी बायोमास आएको छ।
एक दुई फिटको
बढी बायोमास भनेको पात। र जनरली अब त्योभन्दा पनि हाम्रो म पातकै भन्छु, अब जनरली भन्दाखेरि त्यो 1 फिट 1 फुटदेखि लिएर त्यही 1.5 फिट अथवा 2 फिटको डिस्टेन्समा एउटा बोटबाट अर्को बोट रोप्ने यो पातको लागि।
फल उत्पादनको लागि।
अब फल भनेको कस्तो हुन्छ भने रुख बनाउनु पऱ्यो होइन, त्यसको लागि भने अलिकति फरक 4-5 फिटको जाने फरक बनाएर त्यो राम्रो हुन्छ।
हस् सर, अब आज कार्यक्रम हेलो किसानको पनि समय समाप्त भइसकेको छ। आज धेरै दिनपछि हाम्रो माझमा यहाँले समय दिनुभयो र आज हामी विशेष गरेर मोरिङ्गाकै विषयवस्तुमा रहेर छलफल गऱ्यौँ। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
धन्यवाद लक्ष्मीजी। म पनि 2 महिनापछि आएर मोरिङ्गाको बारेमा एउटा मलाई के लागिरहेको थियो भने यो सबै नेपालीले खानै पर्ने रहेछ र यो जुन म्यासेज म यो जाने कृषि टिभी मार्फत सबैसँग यो सन्देश पुर्याउँछु भन्ने मलाई म बाहिर बस्दाखेरिदेखिबाट मलाई लागेको थियो र मलाई आज गौरव पनि लागेको छ कि यो मोरिङ्गा सबै नेपालीले खाउन्, जुन हामीले सन्देश हामीले चाहिँ प्रवाह गर्न सकियो, सबैले चाहिँ मोरिङ्गा खाएर हाम्रो नेपालीहरू धेरै वर्ष निरोगी भएर बाँचुन्, यही चाहिँ कामना गर्दै आज कृषि टिभीबाट म बिदा हुन चाहन्छु। धन्यवाद।
हस् त, धन्यवाद। हस् त दर्शक महानुभावहरू, त्यसै गरी तपाईँहरू प्रत्येक मङ्गलबार व्यावसायिक रूपले जडिबुटी खेती गर्न चाहनुहुन्छ भने हाम्रो माझमा प्रत्येक मङ्गलबार अब उहाँ निरन्तर हुनुहुन्छ बरिष्ठ जडिबुटी विज्ञ डाक्टर खेमराज भट्टराईका साथ यहाँहरूले जिज्ञासाहरू, समस्याहरू राख्न सक्नुहुन्छ 015530222 मा। र आजको कार्यक्रमको समय समाप्त भइसकेको छ र आजको अतिथि बरिष्ठ जडिबुटी विज्ञ डाक्टर खेमराज भट्टराईका साथ म लक्ष्मी पनि बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान हेर्दै गर्नुहोला कृषि टेलिभिजन।